जयमसी। आज 22 डिसेम्बर 2025 तदनुसार 7 पौष 2082 सोमबार। आज हामी पवित्र धर्मशास्त्र बाइबल र माथिल्लो कोठाबाट हेर्नेछौँ। आजको शीर्षक छ अन्तिम शब्दहरू। आज हामी परमेश्वरको वचन मत्ती 28:18-20 पाठ गर्नेछौँ। तब येशू तिनीहरूकहाँ आएर भन्नुभयो, स्वर्ग र पृथ्वीमा समस्त अधिकार मलाई दिइएको छ। यसकारण जाओ र सबै देशका जातिहरूलाई चेला बनाओ, पिता र पुत्र र पवित्र आत्माको नाउँमा तिनीहरूलाई बप्तिस्मा देऊ। मैले तिमीहरूलाई आज्ञा गरेका सबै कुरा पालन गर्न तिनीहरूलाई सिकाओ। हेर, म युगको अन्त्यसम्म सधैँ तिमीहरूका साथमा छु। आमेन। भजन 71:8 लेखक यहाँ जोड दिनुहुन्छ, मेरो मुख तपाईँको प्रशंसाले भरिएको छ, सारा दिन तपाईँको प्रतापको घोषणा गर्दछु। आमेन। लेखक आफ्नो अनुभव र विचारलाई यहाँ यसरी प्रस्तुत गर्नुहुन्छ। कहिलेकाहीँ म आफैलाई सोध्छु, मानिसहरूले मेरा अन्तिम शब्दहरू के सुन्छन् होला? मेरो भतिज जेबियरको अन्तिम शब्दहरू थिए, आफ्नो ख्याल राख प्रिय। अर्को दिन हृदयघातले उनको निधन भयो। म अर्को साथीलाई पनि सम्झन्छु जो अर्को सहरमा बस्थिन् र परमेश्वरलाई धेरै प्रेम गर्थिन्। उहाँ सधैँ हाम्रो फोनमा हुने कुराकानीको अन्त्यमा भन्नुहुन्थ्यो, परमेश्वरले तिमीलाई आशिष दिनुभएको होस्। यी शब्दहरूले मेरो भतिज र साथीको प्रेम र हेरचाहलाई देखाएर मलाई हौसला पनि दिए। म येशूका चेलाहरूलाई येशूले भन्नुभएका अन्तिम शब्दहरूलाई सम्झन्छु, तर पवित्र आत्मा तिमीहरूमा आउनु भएपछि तिमीहरूले शक्ति पाउनेछौ र तिमीहरू जेरुसलेममा, सारा यहुदियामा, सामरियामा र पृथ्वीको अन्तिम छेउसम्म मेरा साक्षी हुनेछौ। प्रेरित 1:8। उहाँले तिनीहरूलाई र हामी सबैलाई जो उहाँको अनुसरण गर्छौँ आफ्नो नाउँलाई प्रचार गर्न बोलाउनुहुन्छ र पवित्र आत्मा मार्फत त्यस कार्यका लागि शक्ति दिनुहुन्छ। के मेरा अन्तिम शब्दहरूले हौसला दिने होलान् कि पीडा पुर्याउलान्? के तिनीहरूले सान्त्वना दिने होलान् कि दुःख थप्ने? हामीलाई आफ्ना अन्तिम शब्दहरू के हुने हो भनेर थाहा छैन, तर यदि हाम्रा शब्दहरू परमेश्वरको स्तुति र प्रशंसाले भरिएका छन् भने ती शब्दहरूले निश्चय नै वरिपरि भएका व्यक्तिहरूलाई निर्माण गर्ने, हौसला दिने र आशिष दिने कार्य गर्नेछन्। आमेन। आजको विचार, हे प्रभु, मेरो मुखका शब्दहरू तपाईँको लागि मनपर्ने हुन सकुन्। प्रार्थना। सबै असल कुराहरूको स्रोत हुनुहुने परमेश्वर, हामीलाई तपाईँको सम्मान गर्न र हाम्रा शब्दहरू मार्फत अरूलाई आशिष दिन सहायता गर्नुहोस्। येशूको नाउँमा आमेन। आजको लेखक Stella Diaz, Mexico City, Mexico. आजको प्रार्थनाको विषय, जो कोही जसका शब्दहरूले मलाई हौसला दिने व्यक्तिको निम्ति।